शान्ति। आज 2081 भदौ 8 गते शनिबार, 24/8/2024। बाबाको मुरली। मुख्य सार, मीठे बच्चे, बाबाले तिमीलाई सङ्गममा जुन स्मृति दिलाउनु भएको छ, बाबाले तिमीलाई सङ्गममा जुन स्मृति दिलाउनु भएको छ त्यसको स्मरण गरेमा, सदा हर्षित रहन्छौ। त्यसको स्मरण गरेमा सदा हर्षित रहन्छौ। हर्षित रहन को को चाहनुहुन्छ?
हामी सबै।
कोही हुनुहुन्छ जीवनमा हर्षित रहन नचाहने?
कोही छैन।
रामजी सर हर्षित रहन चाहनुहुन्छ हैन? आज दुनियाँमा मान्छे खुसी हुन को चाहँदैन हैन? सबै खुसी हुन चाहन्छ, तर खुसी छैन जीवनमा। त्यो खुसी कहाँबाट आउँछ त? हाम्रो भित्रबाट आउने हो नि त। बाहिर खोजेर खुसी पाइँदैन। आज बाहिर खोजेर खुसी पाउने हो धन सम्पत्तिमा या वन जङ्गलमा या राम्रो राम्रो लगाएर मिठो खाएर देश विदेश घुमेर खुसी हुने हो भने त हैन मान्छेलाई दुःख नै हुने थिएन। विज्ञानले सबै सुविधा उपलब्ध गराएको छ, तर पनि जीवनमा सच्चा खुसी छैन। बाहिर खोजिरहेका छन्, कहाँ गएर मिल्छ, साधनमा मिल्छ कि भक्ति पूजा पाठ गरेर मिल्छ कि अब कसरी मिल्छ। अब कोही व्यक्ति जीवनबाट दिक्क हुन्छ, नशा गरेर हुन्छ कि त्यो रक्सी खानेले रक्सी किन खान्छ? अब आफ्नो जीवनमा या त गलत सङ्गको कारणले खान्छ कसैले हैन, कोही चाहिँ जीवनबाट जब उसलाई दिक्क हुन्छ नि, परेशान हुन्छ, हैरान हुन्छ, अनि केही समयको लागि नशा गरेर भुलेर ऊ खुसी हुन चाहन्छ। तर त्यो सबै भनेको अल्पकालको प्राप्ति हो खुसी, त्यसमा सदाकालको खुसी मिल्न सक्दैन। सदाकालको खुसी लिनको लागि हामीले आफ्नो विचारमा, हाम्रो सोचमा परिवर्तन ल्याउनुपर्छ। त्यही भएर बाबाले भन्नुहुन्छ, सङ्गम युगमा जुन जुन भगवानले स्मृति दिलाउनु भएको छ, भन्नुको मतलब जब हामी यो ईश्वरीय विश्वविद्यालयमा आउँछौँ, जब बाबाले हामीलाई ज्ञान पहिलो लेसन हामीले सुन्छौँ, आत्माको लेसन, पहिलो स्मृति भगवानले यो दिलाउनु भयो कि बच्चे तिमी शरीर होइनौ, तिमी के हौ? आत्मा हो। त्यस्तै अब आत्मा यो सृष्टि चक्रमा कहाँ कहाँ कसरी चक्कर लगायो, सृष्टिको अनादिकालमा तिमी को थियौ, आदिकालमा को थियौ, त्यो सब स्मृति भगवानले दिलाउनु भयो। अनादिकालमा तिमी भगवानको साथमा परमधाममा परमात्माको नजिक थियौ, पवित्र प्योर सोल थियौ। त्यसपछि आदिकाल भनेको सतयुगमा आयौ, सतयुगमा तिमी देव स्वरूप तिम्रो थियो। बिस्तारै बिस्तारै जन्म मरणको चक्करमा आएर त्यो हामीले आफ्नो देवत्वलाई के गर्यौँ, गुमायौँ। त बाबाले यति स्मृति जुन दिलाउनु भएको छ भगवानले, जो साप्ताहिक कोर्सभित्र सबै कुराहरू आउँछन् हैन, त यो स्मृतिलाई स्मरण गर्नु पर्यो निरन्तर। एकपटक सुनेर जानेर मात्रै भएन क्या, निरन्तर त्यो स्मरण रहिराख्यो भने खुसी हुन्छ। भुल्ने बित्तिकै फेरि उही सांसारिक दुःख कष्ट अगाडि आउँछ। त संसार कलियुगी संसारमा छौँ, दुःख कष्ट सांसारिक अब परिस्थितिहरू समस्याहरू नआउने कुरा हुँदैन। त्यो सबै आए पनि म को हुँ, म आत्मा हुँ मात्रै होइन, म त सर्वशक्तिवान परमात्माको सन्तान, मास्टर सर्वशक्तिवान आत्मा हुँ।
म अनादिकालमा र आदिकालमा मेरो देव स्वरूप, म देव आत्मा हुँ, महान आत्मा हुँ। यो स्मरण हुने बित्तिकै हाम्रो विचार, सोच, कर्म, म देव आत्मा हुँ, फेरि मलाई देवता बन्नु छ त मेरो कर्म कस्तो हुनु पर्यो, मेरो बोली कस्तो हुनु पर्यो, हैन, मेरो दृष्टि, वृत्ति, कृति कस्तो हुनु पर्यो, त्यो सबै अगाडि आउँछ। त्यही अनुसार अनि हामीमा परिवर्तन हुँदै जान्छ। त्यही भएर त्यो सबै स्मरण गर भन्ने बाबाले त्यही भएर हो। त्यो स्मरण गर्ने सोच्ने मात्रै होइन, मनमा रटेको रटे गरेछ तर प्र्याक्टिकलमा छैन भने पनि केही फाइदा भएन। म देव आत्मा हुँ, महान आत्मा हुँ भनेपछि मेरो कर्म पनि त देवताहरूको जस्तो महान हुनु पर्यो नि, होइन? त्यो कर्मलाई सुधार्नको लागि त्यो स्मृतिमा राखिराख्ने हो, बाँकी रट्नको लागि होइन। त जति हाम्रो कर्म सुध्रिँदै जान्छ अनि हाम्रो जीवनमा खुसी, आनन्द, शान्ति बढ्दै जान्छ। बुझ्नुभयो नि? त बाबाले अहिले सङ्गम भनेको यो वर्तमान समय कलियुगको अन्त र सत्ययुगको आदि, जब भगवान धरतीमा आउनुहुन्छ सङ्गम समय सुरु हुन्छ। अब त सुरु के र नि, अब यो एकदम अन्तिम बेलामा छ सङ्गमको पनि। भगवान को अवतरण भएको पनि 88 वर्ष भइसक्यो, थोरै समय बाँकी छ। त बाबाले तिमीलाई सङ्गममा जुन स्मृति दिलाउनु भएको छ त्यसको स्मरण गरेमा सदा हर्षित रहन्छौ। प्रश्न छ, सदा हल्का रहने युक्ति के हो? हल्का, लाइट। सदा हल्का रहने युक्ति के हो? कुन साधनलाई अपनायौ भने खुसीमा रहन सक्छौ? यो प्रश्न उत्तर सार जुन हामीले मुरलीमा यो सुरुमा सुन्छौँ, यो पुरा मुरलीबाट चुनेर निकालिएको। बाबाले जब हामी यहाँ ओम शान्ति भनेर सुरु गर्छौँ नि, त्यहाँबाट मुरली सुरु भयो। त यो मुरलीमा बाबाले जे जे भन्नुभयो त्यसको मुख्य मुख्य पोइन्टहरू सारको रूपमा अनि प्रश्न उत्तरको रूपमा निकालिएको हुन्छ। त बाबाले आजको मुरलीमा यो प्रश्न सोध्नुभयो, सदा हल्का रहने युक्ति के हो? कुन साधनलाई अपनायौ भने खुसीमा रहन सक्छौ? के होला? बाबाको याद। हल्का रहनको लागि के गर्ने?
निमित्त सम्झने।
आफूलाई निमित्त सम्झिने, अरू
आफूले गरेका कुनै नराम्रा काम छन् भने बाबालाई स्वाहा गर्ने, बताइदिने,
स्वाहा गर्ने, अर्पण गर्ने, सच्चा दिलले बताउने। अच्छा, बाबाको उत्तर छ, सदा हल्का रहनको लागि यस जन्ममा जे जे पाप भएका छन्, सदा हल्का रहनको लागि यस जन्ममा जे जे पाप भएका छन् ती सबै अविनाशी सर्जनको अगाडि राख।
गल्ती भयो।
ती सबै के गर? अविनाशी सर्जन। को हो अविनाशी सर्जन? शिव बाबा। जसरी शरीरमा कुनै रोग व्याधि लागेको छ भने हामीले डाक्टरको अगाडि, सर्जनको अगाडि गएर सबै भन्छौँ, भनेपछि हाम्रो उपचार राम्रो हुन्छ, होइन? लुकाएर राख्यो भने के हुन्छ? बिरामी रोग भन्न शर्मायो, लुकायो भने त आफैलाई बढ्दै जान्छ, त्यो कष्ट हुन्छ। त्यस्तै भगवान हाम्रो अगाडि अविनाशी सर्जन बनेर, रुहानी सर्जन, आत्माको सर्जन बनेर आउनुभएको छ। त हामीलाई हल्का हुनको लागि यो जन्ममा जे जे पाप मैले गरेँ, अब जुन कहिलेकाहीँ हुन्छ नि विशेष कुनै पाप कर्म हामीबाट हुन्छ जो कि हाम्रो दिल खाइरहन्छ, ओहो यस्तो गलत काम मैले गरेँ, यो गर्न नहुने थियो भन्ने त्यस्तो प्रकारको कुनै छ भने दिल खाइराख्ने, सधैँ त्यो अगाडि आइराख्ने, मैले यो नगर्नु गरेँ, त्यो मनमा एकदम त्यो याद आइराख्ने, मन खाइराख्ने हुन्छ। त्यस्तो कुराहरू छन् भने बाबाले भन्नुहुन्छ, बाबालाई सच्चा दिलले बताइदेऊ।
साकारमा बाबा हुनुहुन्थ्यो, बाबाको अगाडि बच्चाहरू गएर बताउँथे। अहिले के गर्ने? पत्र लेख्ने, बाबा मबाट यो यो भुल भयो। बाबाको त्यो मधुवनमा जहाँ त्यहीँ देख्नुभयो होला नि बाबाको लागि पत्र भनेर, बाबा के लिए पत्र भनेर जहाँ त्यहीँ बक्स देख्नुभयो, जो जानुभयो उहाँहरूले, हैन? यहाँ पनि त्यहाँ पछाडि छ अवगुण दान पात्र भनेर। त्यस्तो मन खान्छ, दिल खान्छ भने त्यसमा लेखेर त्यहाँ खसालिदिने, बाबाले सुन्नुहुन्छ। तपाईँलाई कसैले केही त्यो कसैले हेर्दा पनि हेर्दैन, हेरिहाले पनि कसैले केही भन्दैन, हैन? त्यो एकदम दिल बाबाले सुन्नुहुन्छ अनि हाम्रो दिल एकदम हल्का हुन्छ। र बाबाले यो पनि भन्नुभएको छ, यो जन्ममा गरेका पापहरू त्यसरी लेखेर दियौ भने आधा माफ हुन्छ। आधाको लागि हामीले पुरुषार्थ गर्नुपर्छ, योग लगाउनुपर्छ। बाँकी जो जन्म जन्मान्तर हामीले गऱ्यौँ, अब 63 जन्मदेखि त्यो त याद छैन, तर त्यो पनि बोझा हाम्रो शिरमाथि छ। त्यसको लागि योग बल, जति हामीले बिहान उठेर बाबालाई योग गर्छौँ या हर कर्म गर्दा समय निकालेर बिहान साँझ या दिनमा पनि फुर्सद निकालेर हिँड्दा डुल्दा चल्दा फिर्दा त गर्नु नै छ, त विशेष बसेर पनि हामीले अभ्यास गर्छौँ भने अनि हाम्रो त्यो विकर्महरू के हुँदै जान्छ? नष्ट हुँदै जान्छ। त बाबाले यही भन्नुभयो, सदा हल्का रहनको लागि यस जन्ममा जे जे पाप भएका छन् ती सबै अविनाशी सर्जनको अगाडि राख। बाँकी जन्म जन्मान्तरको पाप जुन शिरमाथि छ, बाँकी जन्म जन्मान्तरको पाप जुन शिरमाथि छ त्यसको लागि यादको यात्रामा रहने गर। बाँकी जन्म जन्मान्तरको पाप जुन शिरमाथि छ त्यसको लागि यादको यात्रामा रहने गर। यादबाटै पाप काटिन्छ, यादबाटै पाप काटिन्छ, फेरि खुसी हुन्छ। जति हामीले बाबालाई याद गर्दै जान्छौँ, योग लगाउँदै जान्छौँ, परमात्मा बाबासँग हाम्रो बुद्धिको तार जुट्छ, कनेक्सन, अनि हामी आत्माको जन्म जन्मान्तरको पापहरू काटिँदै जान्छन् अनि हाम्रो खुसी, आन्तरिक खुसी बढ्दै जान्छ। अनायास त्यत्तिकै खुसी हुन्छ, कुनै कारण चाहिँदैन क्या। आज मान्छेलाई खुसीको लागि कारण चाहिन्छ, तर जति हाम्रो आत्मा स्वच्छ हुँदै जान्छ हामीलाई त्यत्तिकै अनायास हाम्रो खुसी बढ्दै जान्छ। त खुसी बढ्दै गइरहेको छ मेरो जीवनमा भने त्यो माप हो कि मेरो विकर्महरू, पाप कर्महरू के हुँदै गइरहेका छन्? काटिँदै गइरहेका छन्। मेरो पुण्यको खाता जम्मा हुँदै गइरहेको छ। यदि म भगवानको बच्चा बनेर पनि मेरो जीवनमा खुसी छैन, म उदास छु, निराश छु, म चिन्तित छु, माना मेरो विकर्म विनाश भएको छैन, मेरो पुण्यको खाता जम्मा भएको छैन। यही हो माप, निशानी, मापदण्ड, हैन? त यादबाटै पाप काटिन्छ, फेरि खुसी हुन्छ। बाबाको यादबाट आत्मा के बन्छ? सतो प्रधान बन्छ। बाबाको यादबाट आत्मा सतो प्रधान बन्छ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूलाई रुहानी बाबाले सम्झाउनुहुन्छ, तिमीलाई स्मृति आएको छ, हामी आदि सनातन देवी देवता धर्मका थियौँ। हामी पहिला के थियौँ? आदि सनातन देवी देवता धर्मका थियौँ। हामीले राज्य गर्थ्यौँ। हामी वास्तवमा विश्वको मालिक थियौँ। त्यति बेला अरू कुनै धर्म थिएनन्। सतयुग आदिमा अरू कुनै धर्म थिएनन्। हामीले नै सतयुगदेखि जन्म लिँदै 84को चक्र पुरा गर्यौँ। सारा कल्पवृक्षको स्मृति आएको छ। हामी देवता थियौँ, फेरि रावण राज्यमा आयौँ, त्यसपछि देवी देवता कहलाउन लायक रहेनौँ। त्यसैले धर्म नै अर्कै मान्यौँ। के मान्यौँ? आफूलाई के भन्न थाल्यौँ? हिन्दू भन्न थाल्यौँ, हैन? मुस्लिमलाई त्यो इब्राहिमलाई मुहम्मदलाई मान्नेले आफूलाई मुस्लिम भन्छ, बुद्धलाई मान्नेले आफूलाई बौद्धी भन्छ, क्राइस्टलाई मान्नेले आफूलाई क्रिस्चियन भन्छ। हामी देवी देवतालाई मान्ने, रामलाई मान्ने, कृष्ण, लक्ष्मीनारायण, ब्रह्मा विष्णु शङ्कर शिव देवी देवताहरूलाई मान्ने, फेरि हामीले आफूलाई दैवी धर्म किन नभनेको, किन हिन्दू भनेको, हैन? त्यही अनुसार हुनुपर्ने नि, देवतालाई मानेपछि दैवी धर्म हुनुपर्ने। त हिन्दू शब्द कहाँबाट आयो? बाबाले त्यो भन्नुहुन्छ। त वास्तवमा 84को चक्रमा हामी चक्कर लगाउँदै आयौँ, गिर्यौँ, हामीभित्र विकारको प्रवेशता भयो। देवी देवताहरू पनि वाम मार्गमा गए भनेर धर्मग्रन्थमा शास्त्रमै भनेको छ। द्वापर युगमा वाम मार्गमा गए भनेको आत्मविस्मृत भए, विकारी बने, विकारको प्रवेशता, उल्टो रास्ता, उल्टो मार्गमा गए, विषय विकारको प्रवेशता उनीहरूभित्र भयो अनि देवता भन्न योग्य रहेनन् अनि हिन्दू भन्न थाले। देवताको जस्तो पवित्रता, दिव्यता, ती गुणहरू, मूल्यहरू समाप्त भए अनि हिन्दू भन्न थाले। त हिन्दू धर्म कहिले कसले स्थापना गर्यो, कुन कुन सनमा, कसैलाई थाहा छ? कुनै धर्म कहीँ छ तिथिमिति? बुद्धको छ, इब्राहिमहरूको छ, क्राइस्टको छ, तर हिन्दूको छैन नि तिथिमिति, अनादि भनिदिन्छन्, हैन? त बाबाले के भन्नुहुन्छ, यो अनादि हिन्दू होइन, अनादि देवी देवता धर्म हो, आदि सनातन जो सधैँ चलिआएको। ती देवी देवताहरू सतयुग त्रेतामा प्र्याक्टिकलमा चैतन्यमा देवता हुन्छन्, द्वापरबाट ती देवी देवताहरूको गायन पूजन हुन्छ, मन्दिर पनि बनाइन्छ, पूजापाठ गरिन्छ, तर ती चैतन्य देवताहरू रहेनन्। त ती देवी देवताहरूको केवल मन्दिरमा पूजन मात्रै हुन थाल्यो, शास्त्रमा गायन मात्रै, कीर्तन, उनीहरूको कीर्ति मात्रै गाउन थाले, तर मान्छे आफू त्यो देवत्वबाट तल गिरेको हुनाले आफूलाई हिन्दू भन्न थाले। त बाबाले त्यही भन्नुहुन्छ, हामी देवता थियौँ, फेरि रावण राज्यमा आयौँ, त्यसपछि देवी देवता कहलाउन लायक रहेनौँ, त्यसैले धर्म नै अर्कै मान्यौँ। अरू कसैको पनि धर्म परिवर्तन हुँदैन, जस्तै क्राइस्टको क्रिस्चियन धर्म, बुद्धको बौद्ध धर्म नै चल्दै आएको छ। सबैको बुद्धिमा छ बुद्धले फलानु समयमा धर्म स्थापना गर्नुभयो। हिन्दूहरूलाई आफ्नो धर्मको बारेमा थाहै छैन। हाम्रो हिन्दू धर्म कहिले सुरु भयो, कसले स्थापना गर्यो, लाखौं वर्ष भनिदिन्छन्। सारा सृष्टि चक्रको ज्ञान तिमी बच्चाहरूलाई नै छ। यसलाई भनिन्छ ज्ञान विज्ञान। उनीहरूले विज्ञान नाम राखेछन्, तर बाबा त्यसको अर्थ सम्झाउनुहुन्छ ज्ञान र योग, रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान। अहिले तिमीले जान्दछौ, हामीले पनि केही जानेका थिएनौँ, नास्तिक थियौँ। हामी पनि केही नजानेका नास्तिक थियौँ। सतयुगमा त यो ज्ञान हुन सक्दैन। अहिले तिमीलाई टिचरले पढाउनु भएको छ। अहिले भगवान आएर पढाएर हामीलाई फेरि आस्तिक बनाउँदै हुनुहुन्छ। दुनियाँमा नास्तिक र आस्तिकको अर्थ भक्ति मार्गमा जसले भक्ति गर्छ, पूजापाठ गर्छ, मन्दिर जान्छ, उसलाई आस्तिक भन्छन् र नमान्नेलाई नास्तिक भन्छ। तर बाबाले अझै गहिरो रहस्य के बताउनु भएको छ, मन्दिरमा त जान्छन्, पूजापाठ पनि गर्छन्, तर देवी देवताहरूको बायोग्राफी जान्दैन। कि देवी देवताहरू को थिए, अहिले कहाँ गए, किन यिनको पूजा हुन्छ, उनको केही पनि हिस्ट्री थाहा छैन। त्यत्तिकै नजानिकन मान्नु भनेको नास्तिकपना हो भन्नुहुन्छ बाबाले। अहिले बाबाले आएर ज्ञान दिएर तिमीलाई सच्चा वास्तविक ज्ञान दिएर आस्तिक बनाउनु भएको छ।
कि देवी देवताहरू वास्तवमा को थिए, अहिले कहाँ गए, अब फेरि हामी देवता कसरी बन्ने, त्यो ज्ञान बाबाले दिनुभयो। अनि बल्ल हामी के बन्यौँ? आस्तिक बन्यौँ। सत्ययुगमा त यो ज्ञान हुन सक्दैन। अहिले तिमीलाई टिचरले पढाउनु भएको छ, पढेर तिमीलाई राज्य भाग्य मिल्छ, किनकि तिमीलाई बस्नको लागि सृष्टि चाहिन्छ। यस पुरानो सृष्टिमा त पवित्र देवी देवताहरूले पाउ राख्न सक्दैनन्। बाबा आएर तिम्रो लागि पुरानो दुनियाँ विनाश गरेर नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। हाम्रो लागि विनाश अवश्य हुन्छ। विनाश हुने भनेको यो संसार आसुरीयताको विनाश हुन्छ, हैन? अब विकारहरूको विनाश हुन्छ अनि सतयुगी सृष्टिको स्थापना हुन्छ। कल्प कल्पान्तर हामीले यो पाठ खेल्छौँ। बाबा सोध्नुहुन्छ पहिला कहिले मिलेका थियौ? जब बाबासँग बच्चाहरू मिल्न जान्थे नि, बाबा सोध्नुहुन्थ्यो पहिलो पटक आएकालाई पनि पहिला कहिले मिलेका थियौ भनेर सोध्नुहुन्थ्यो। त जसले ज्ञान बुझेर गएको थियो उसले भन्थ्यो, हाँ बाबा म कल्प पहिला पनि आजभन्दा 5000 वर्ष पहिला पनि मिलेको थिएँ, फेरि मिल्दैछु। जसले बुझेकै छैन उसले होइन बाबा म त पहिलो पटक आएको भनिहाल्छ। अब ज्ञान बुझेकाले चक्र रिपिट हुन्छ भन्ने थाहा छ नि त, पहिला मिलेको थियो त्यही भएर अहिले फेरि मिल्दैछु, रिपिट हुन्छ। यो रिपिटेसनको ज्ञान जसले बुझ्यो उसले भन्छ म कल्प पहिला पनि आएको थिएँ, मिलेको थिएँ। अनि भन्छन् बाबा हर कल्प मिल्छौँ हजुरबाट राज्य भाग्य लिन। कल्प पहिला पनि बेहदको सुखको राज्य मिलेको थियो। यी सबै कुरा जुन स्मृतिमा आएका छन् अब त्यसको स्मरण हुनुपर्छ, जसलाई बाबा स्वदर्शन चक्र भन्नुहुन्छ। हामी पहिला सतोप्रधान थियौँ। हरेक आत्मालाई आ आफ्नो पार्ट मिलेको छ। यो पनि स्मृति आएको छ, हामी आत्मा सूक्ष्म अविनाशी हौँ। यसमा पार्ट पनि अविनाशी छ जुन चलिरहन्छ। यो बनी बनाऊ बनिरहेको छ, यसमा नयाँ कुरा कुनै थप वा घटी हुन सक्दैन। मान्छेले बनाएको नाटकमा त थप घट पनि हुन सक्छ, तर यो संसार सृष्टि नाटक बनी बनाई छ भनिन्छ। बनी बनाई बन रही अब कुछ बन्नी नाही, चिन्ता ताकि कीजिए जो अनहोनी भए। चिन्ता तब गर जब नहुने होस्, यो त भइरहेकै रिपिट भइरहेछ, त्यही भएर चिन्ता गर्नै पर्दैन भनेर भनिएको छ। यो बनी बनाऊ बनिरहेको छ, यसमा कुनै घट थप हुन सक्दैन। कसैले पनि मोक्ष प्राप्त गर्दैन। मोक्षको लागि पुरुषार्थ गर्छन् तर मोक्ष कसैलाई नै मिल्न सक्दैन। मोक्ष भनेको सदाको लागि यो पाठबाट छुट्न कोही पनि सक्दैन, कहिल्यै आउन नपरोस् भन्छन् नि, त्यसलाई मोक्ष भनिन्छ। त्यो त्यस्तो हुँदैन, किनकि हामी आत्मा एक्टर हौँ। एक्टरलाई पाठ खेल्नको लागि मञ्चमा आउनु नै पर्छ, तर केही समयको लागि मुक्ति प्राप्त हुन्छ। माना संसारको खेल पुरा भएर हामी केही समय घर घर जान्छौँ, परमधाम, आत्मा विश्राम गर्छ, फेरि नयाँ सृष्टिमा पाठ खेल्नको लागि ऊ आउँछ, मोक्ष प्राप्त हुँदैन भन्नुहुन्छ बाबाले। कसैले मुक्ति माग्छन्, मुक्ति अलग हो, मोक्ष अलग हो। यो पनि स्मृतिमा राख्नु छ। स्मृतिमा भयो भने अरूलाई पनि स्मृति दिलाउने छन्। तिम्रो धन्दा नै यही हो। बाबाले जे स्मृतिमा ल्याउनु भएको छ त्यो फेरि अरूलाई पनि स्मृति दिलाऊ, तब उच्च पद पाउन सक्छौ। उच्च पद प्राप्त गर्नको लागि धेरै मेहनत गर्नुपर्छ। सतयुग स्थापना हुँदैछ, राजधानी जहाँ राजा प्रजा दास दासी सबै हुन्छन् हैन। अब राज्य नै स्थापना हुँदैछ, त त्यहाँ उच्च पद प्राप्त गर्नको लागि अहिले यहाँ के गर्नुपर्छ? मेहनत गर्नुपर्छ। मुख्य मेहनत हो योगको। धेरै योगमा नै हामीले मेहनत गर्नुपर्छ। यो हो यादको यात्रा, जुन बाबा सिवाय अरू कसैले सिकाउन सक्दैन। अहिले तिमीले मनुष्यबाट देवता बन्ने पढाइ पढ्छौ। तिमीलाई थाहा छ हामी अब फेरि नयाँ दुनियाँमा जान्छौँ। त्यसको नाम नै हो अमरलोक। यो हो मृत्युलोक। यहाँ त अचानक बसी बसी मृत्यु आउँछ। अचानक बसी बसी आज सन्चै छ, भोलि बिहान के हुन्छ थाहै हुँदैन।
हाम्रो भाइजी हुनुहुन्थ्यो यहाँ, खिम भाइजी, अघिल्लो दिन यहाँ क्लासमा आउनुभयो, भोग खानुभयो। हाम्रो यहाँ मन्जु बहिनी हुनुहुन्छ नि, उहाँको बुवा। अनि भजनमा पनि बेलुका पनि नाच्नुभयो, गाउनुभयो, घरमा एक्लै हुनुहुन्थ्यो होइन। भजनमा गाएर नाचेर सुतेको मान्छे बिहान उठ्दै उठ्नु भएन, त्यस्तो भयो। अब बसी बसी अचानक के हुन्छ के भन्न सकिँदैन यो कलियुगी दुनियाँ, त्यही त नि, भरै छैन। त्यहाँ मृत्युको नाम निशान हुँदैन, किनकि आत्मालाई त वास्तवमा कालले खाँदैन। कुनै मिठाई कहाँ हो र खाने? आत्मा कुनै खाने चिज त मिठाई त होइन, र काल भनेको पनि कुनै व्यक्ति होइन। काल भनेको समय, भूतकाल, वर्तमान काल, भविष्य काल भनिन्छ नि। काल भनेको त के हो? समय हो। जब समय आउँछ अनि आत्मा शरीर छोडेर जान्छ। अनि मान्छेले कथा बनाइदिए, काल आउँछ लिएर जान्छ, यस्तो हुन्छ उस्तो हुन्छ, यमदूतहरू आउँछन् भनेर कथा बनाइदिए। तर त्यस्तो होइन, काल भनेर कुनै व्यक्ति आएर खाने होइन, समय आएपछि त्यो आत्मा जाने हो आफै। ड्रामा अनुसार समय पुरा भएपछि आत्मा जान्छ। जुन समयमा कसैलाई जानु छ ऊ जान्छ, कालले कसैलाई पक्रिँदैन। आत्माले एक शरीर छोडेर अर्को लिन्छ। काल केही पनि होइन। काल भनेको कुनै त्यो राक्षस या यमराज भएर आउने होइन। यो त कथा बनाएका हुन्। त्यो हो अमरलोक। त्यहाँ निरोगी काया हुन्छ। सत्युगमा तिम्रो आयु पनि लामो थियो, योगी थियो। सत्युगमा सबै योगी थिए, आयु पनि लामो 150 वर्षको आयु हुन्थ्यो। अहिले बिस्तारै बिस्तारै जति मान्छे भोगी विलासी हुँदै गए आयु घट्दै गयो, अनि अहिले कुनै भरोसा छैन, अचानक जे पनि हुन सक्छ। योगी र भोगीको फरक पनि अहिले थाहा भएको छ। तिम्रो आयु वृद्धि हुँदै गइरहेको छ। जति तिमी योगमा रहन्छौ त्यति पाप भस्म हुन्छ, अनि पद पनि उच्च मिल्छ, आयु पनि लामो हुन्छ। जसरी राजा रानीले आयु पुरा गरेर शरीर छोड्छन्, प्रजाको पनि त्यस्तै हुन्छ। राजा रानी प्रजा सबै त्यहाँ सुखी हुन्छन्, अकाली मृत्यु कसैको पनि हुँदैन, तर पदको फरक हुन्छ। अब बाबा तिमीलाई भन्नुहुन्छ, हे स्वदर्शन चक्रधारी बच्चाहरू, यो अलङ्कार तिम्रो हो। यो स्वदर्शन चक्र, गदा, शङ्ख, पदम, बाबा भन्छ यी अलङ्कार तिम्रा हुन्। तिमी गृहस्थ व्यवहारमा रहेर कमल फूल समान रहन्छौ। तिमी बाहेक अरू कोही रहन सक्दैनन्। यस जन्ममा हामीले कति पाप गरेका छौँ यो पनि स्मृतिमा आएको छ। त्यसैले बाबा भन्नुहुन्छ, ती सबै अविनाशी सर्जनका अगाडि राख्यौ भने हल्का हुनेछौ। बाँकी जन्म जन्मान्तरको पाप जुन शिरमाथि छ त्यसको लागि योगमा रहनु छ। योगबाट नै पाप काटिन्छ, खुसी रहन्छौ। बाबाको यादबाट सतोप्रधान बन्छौ। थाहा छ हामी यादबाट यो बन्छौँ, त्यसैले कसले याद गर्दैन र? तर यो युद्धको मैदान हो, मेहनत गर्नुपर्छ। यति उच्च पद प्राप्त गर्नको लागि बेहदका बाबासँग हामीले उच्चभन्दा उच्च वर्षा लिन्छौँ, कल्प कल्प लिन्छौँ। यो पनि तिमीलाई स्मृति आएको छ। तिम्रो पासमा धेरै आउने छन्, आएर महामन्त्र लिन्छन् मन मना भवको। मन मना भवको अर्थ हो आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। मनले बाबालाई सम्झिनु माना मन मना भव। मनले भगवानलाई याद गर्नु, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो हो महामन्त्र, महान आत्मा बन्नको लागि। उनीहरू कुनै महात्मा होइनन्। महात्मा त वास्तवमा श्री कृष्णलाई भनिन्छ, किनकि उनी पवित्र हुन्छन्। श्री कृष्णको जन्म पनि पवित्र, तन पनि पवित्र, मन पनि, आत्मा पनि पवित्र। अब अहिले दुनियाँमा जो साधु सन्त हुन्छन्, सन्यासीहरू, उनीहरूलाई महात्मा भनिन्छ। वास्तवमा बाबा भन्नुहुन्छ उनीहरू यो जन्ममा घरद्वार छोडेर विकारलाई छोडेर पवित्र बनेका छन्, तर जन्म त विकारबाटै भयो, कुनै योग बलबाट जन्म भएको त होइन। साधु सन्यासीहरू जसरी आम व्यक्ति जन्म लिन्छ त्यसरी उनीहरू पनि लिए। त जन्म विकारबाट भएको हुनाले उनीहरूलाई पूर्ण पवित्र भन्न मिल्दैन र पूर्ण पवित्र नभएपछि उसलाई महात्मा भन्न मिल्दैन भन्नुहुन्छ बाबाले। भन्न त मान्छेले भन्छन् पवित्र छन्, विकारलाई छोडेर घरद्वार छोडेर जङ्गलमा बसेका छन्, त्यही भएर महात्मा भनिन्छ। तर वास्तवमा महात्मा त श्रीकृष्ण हुन् भन्नुहुन्छ बाबाले। देवी देवताहरू जसको आत्मा र शरीर दुवै के छ? पवित्र छ। देवताहरू सदैव पवित्र रहन्छन्। देवताहरूको हो प्रवृत्ति मार्ग, सन्यासीहरूको हो निवृत्ति मार्ग। स्त्रीहरूले त धक्का खाँदैनन्। यो सबै अहिले कलियुगमा विकृति आएको छ। स्त्रीहरूलाई पनि सन्यासी बनाएर लिएर जान्छन्, फेरि पनि उनीहरूको पवित्रताले सृष्टि थामिन्छ। केही न केही महत्त्व छ त्यो सन्यास धर्मको पनि। जो घरद्वार छोडेर गएर पवित्र रहन्छन् त उनीहरूको पवित्रताले बाबाले भन्नुहुन्छ यो सृष्टि थामिन्छ। जसरी पुरानो घरलाई मर्मत आदि गरेपछि नयाँ बन्छ। घरलाई थमाउनको लागि बेला बेलामा के गर्नुपर्छ? मर्मत गर्नुपर्छ। छोडेको छोडे वास्तै गरेन, मर्मत नै गरेन भने त छिट्टै त्यो के हुन्छ? खण्डहर भइहाल्छ। त्यही भएर बेला बेलामा घरलाई पोताई पनि गर्नुपर्छ, रङ रोगन गर्नुपर्छ, मर्मत गर्नुपर्छ। त्यस्तै यो सृष्टिलाई पनि यी साधु सन्यासीहरूले रङ रोगन गरे जस्तै मर्मत गरेका हुन्छन्। किन? पवित्रतालाई अपनाएर, हैन, पवित्र बसेर सृष्टि थमाएका हुन्छन्। यी सन्यासीले पनि मर्मत गरेर केही बचाउ गर्छन्, तर बाबा भन्नुहुन्छ त्यो धर्म नै अलग छ, त्यहाँ पवित्र बन्छन्। भारत खण्डमा नै यति धेरै देवी देवताहरूका मन्दिर, भक्ति आदि छ। अरू खण्डमा भक्ति पूजापाठ हुँदैन, मन्दिर पनि अब आजकल त जताततै हिन्दूहरू गएर बनाउन थाले। अब अमेरिकामा पनि या हरेक देशमा कतर हिन्दूले नै हो कि त्यहाँ बनाउने, त्यहाँकाले त बनाउँदैनन्, हैन। जो गएर बसोबास गरेका छन् प्रवासी भएर उनीहरूले बनाउँछन्, ठाउँ ठाउँमा पूजा गरेका छन्। तर वास्तवमा यी मन्दिरहरू अनादिकालदेखि भनौँ एक प्रकारले त यी कहाँ छन् त? भारतवर्षमा छन्। अरू खण्डमा त्यो पूजापाठ भक्ति हुँदैन। त बाबा भन्नुहुन्छ त भक्ति मार्गको लागि यी सबै चाहिन्छ। एक शिवको नै कति नाम राखिदिएका छन्। नाम अनुसार मन्दिर बन्दै गए। त भारत खण्डमा नै यति धेरै देवी देवताहरूका मन्दिर छन्, भक्ति आदि छ, यो पनि खेल हो। बाबाले भन्छ जसको वृत्तान्त तिमीले बताउँछौ, भक्ति मार्गको लागि सबै चाहिन्छ, आवश्यक छ पूजापाठ गर्नको लागि। र एक शिव बाबाको नै कति नाम राखिदिएका छन्, हजारौँ नाम, अमरनाथ, बद्री, केदार, रामेश्वर, गोपेश्वर, पशुपति, मुक्तिनाथ, यी सबै यहाँ त यी कसका हुन्? शिव बाबाका नाम हुन्, हजारौँ नाम राखेका छन्। नाम अनुसार मन्दिर बन्दै गए। अनगिन्ती मन्दिर छन्, कति खर्च हुन्छ, मिल्छ फेरि पनि आधा कल्पको सुख। धेरै पैसा लगाउँछन्, मूर्तिहरू टुटफुट भएर जान्छन्, त्यहाँ त मन्दिर आदिको कुनै आवश्यकता नै हुँदैन। सतयुगमा भक्ति पूजापाठ पनि हुँदैन, त्यही भएर मन्दिर बनाउने आवश्यकता हुँदैन, छुट्टै मन्दिर बन्दैन, घर घर मन्दिर हुन्छ, हरेक घरमा देवता हुन्छ, चैतन्य देवता। अब यहाँ त घर घरमा मान्छे पतित भएका छन्, विकारी कर्म हुन्छ, अनि देवी देवताहरूलाई छुट्टै मन्दिर बनाएर पवित्र ठाउँमा राखिन्छ, हैन। अब त्यहाँ त घर घर पवित्र छ, घर घर मन्दिर छ, सबै देवात्मा छन्, त्यही भएर छुट्टै मन्दिर बनाउने पूजापाठ गर्ने आवश्यकता पर्दैन। आधा कल्प भक्ति चल्छ, आधा कल्प फेरि भक्तिको नाम हुँदैन। यो पनि अहिले स्मृति आएको छ। बाबाले कति स्मृति दिलाउनु भएको छ यस विविध वृक्षको। केवल कलियुगको अवधि नै 40,000 वर्ष भए फेरि त क्रिस्चियन आदिको आयु पनि धेरै बढ्ने थियो।
बाबा सम्झाउनुहुन्छ क्रिस्चियन धर्मको यति नै लिमिट यानि हद छ। यो जानेका छन् क्राइस्टको यति समय भयो, फलानाको यति समय भयो धर्म स्थापना गरेको, तर फेरि जान्छन् कहिले यो जानेका छैनन्। अहिलेसम्म कति वर्ष भयो त्यो भन्न थाहा छ, जानेका छन्, तर कहिलेसम्म पाठ खेल्ने हो त्यो उनीहरूलाई थाहा छैन। कल्पको अवधि नै लामो बनाइदिएका छन्। अहिले तिमीलाई थाहा छ यो त विनाशको तयारी भइरहेको छ। उनीहरूको हो विज्ञान, तिम्रो हो साइलेन्स, शान्ति। तिमी जति शान्तिमा जान्छौ त्यति उनीहरूले विनाशको लागि राम्रा राम्रा चिजहरू तयार गर्दै जान्छन्। बाबा भन्छ जति तिमी शान्तिमा साइलेन्समा जान्छौ त्यति उनीहरूले रिफाइन गरेर त्यो विनाशका साधनहरू पनि बनाइराख्छन्। दिन प्रतिदिन महीन चिजहरू बनाइरहन्छन्। तिमीलाई भित्र खुसी हुन्छ, बाबा त हाम्रो लागि नयाँ दुनियाँ बनाउन आउनु भएको छ। अब हामी पुरानो दुनियाँमा कहाँ रहन्छौँ र? कमाल छ बाबाको। बाबा हजुरको स्वर्ग स्थापना गर्ने तरिका त कमाल छ। अहिले तिमीलाई सारा स्मृति आएको छ। उनले त रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जानेकै छैनन्। तिमीले जानेका छौ। तिमी कति प्रकाशमा छौ। मानिसहरू त घोर अन्धकारमा छन्। फरक छ नि। ज्ञान अन्जन सद्गुरु दिया, अज्ञान अन्धेर विनाश। ज्ञानको प्रकाश जब सद्गुरुले दिनुहुन्छ अनि अज्ञानताको अन्धकार विनाश हुन्छ भनेर भनिन्छ। भक्तहरूले ज्ञानलाई जानेका छैनन्। अहिले तिमीले भक्तिलाई जानेका छौ, ज्ञानलाई पनि जानेका छौ। सारा स्मृति आएको छ। भक्ति कहिले सुरु हुन्छ, फेरि कहिले पुरा हुन्छ, बाबाले कहिले ज्ञान दिनुहुन्छ, पुरा कहिले हुन्छ, सबै स्मृतिमा छ। नम्बरवार त हुन्छन् नै। कसैलाई धेरै स्मृति हुन्छ, कसैलाई कम। जसलाई धेरै स्मृति हुन्छ उनीहरूले उच्च पद पाउनेछन्। स्मृति रह्यो भने अरूलाई पनि सम्झाउन सक्छौ। स्मृति अद्भुत छ नि। पहिला तिम्रो बुद्धिमा के थियो? भक्ति, जप, तप, तीर्थ गर्नु, ढोग्नु, सारा निधार नै खिसकेको छ। ढोग्दा ढोग्दा मन्दिरमा जहाँ गए पनि ढोगेकै छ, अब घरमा पनि ढोगेकै छ। ढोग्दा ढोग्दा बाबा भन्नुहुन्छ माथा टेक्दा टेक्दा टिप्पण घिसियो भन्नुहुन्छ कि बाबाले। माना यो निधार नै के भइसक्यो? घिसिसक्यो, खिसक्यो। भक्तिको स्मृति र ज्ञानमा कति फरक छ। तिमीले अहिले भक्तिलाई जानेका छौ किनकि सुरुदेखि नै भक्ति गरेका छौ, जानेका छौ। हामीले सुरु सुरुमा शिवको भक्ति गर्यौँ। द्वापरमा सबभन्दा पहिला सुरु सुरुमा शिव बाबाको भक्ति नै गरिन्छ। शिवलिङ्ग स्थापना गरे। सबभन्दा पहिला राजा विक्रमादित्यले सोमनाथको मन्दिरमा हिराको शिवलिङ्ग बनाएर पूजा गरेका थिए। अब अहिले त हिरा त देख्न नि पाइँदैन, हैन? तर सबभन्दा पहिला पूजा कसको हुन्छ? शिव बाबाको नै हुन्छ।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। तिमीले जानेका छौ, हामीले सुरु सुरुमा शिवको भक्ति गर्यौं, फेरि देवताहरूको, पहिला शिव बाबाको, बिस्तारै देवी देवताहरूको, अहिले त फेरि भूत प्रेत सबैको पूजा हुन्छ, रुख बिरुवाको, अब मुसाको, सर्पको सबैको पूजा हुन्छ। कागलाई पनि पूजा गर्छन् हैन? सबैको भक्ति हुन्छ। त यसलाई बाबाले के भन्नुहुन्छ? भक्ति पनि तमो प्रधान भयो। अरू कसैलाई पनि स्मृति छैन। तिमीलाई रचनाको आदि मध्य अन्त्य भक्ति आदिको सबै स्मृति छ। आधा कल्प भक्ति गर्दा गर्दै गिर्दै आएका छौ। अब त दुःखको पहाड खस्छन्। यस्तो समय आउनेछ, बाबाले भन्नुहुन्छ दुःखका पहाड खस्नेछन्, खसिरहेछन्। बसी बसी अचानक अब प्राकृतिक आपद आउँछ, अब एक्सिडेन्ट हुन्छ, तीर्थयात्री हिजो घटना पनि अब न्युज सुन्नुभयो होला,
ढुङ्गा, अब ढुङ्गा आएर लगिदियो हिजो
त्यो बसै पल्टेको ढुङ्गाले गर्दा हो,
माथि। एउटा चाहिँ ढुङ्गा,
ढुङ्गाले
अर्को चाहिँ होइन।
हजुर दुईटा। त्यही त मलाई त न्युज सुन्ने पनि टाइम भएन, कता कता सुनेको। अब यी सबै दुःखका पहाड गिर्छन् भनेको यही हो। अचानक अचानक के के हुन्छ हुन्छ। प्लेनमा जहाजमा उडेछु भनेर खुसी हुन्छन् मान्छे, जहाजमा अचानक एक्सिडेन्ट भइदिन्छ, आगो लाग्छ, जहाज खस्छ, बस खसेका छन्, पहिरो आएको छ, बाढी आएको छ, कहीँ भूकम्प आएको छ, कहीँ अब के, अब कहीँ अचानक हार्ट एट्याक हुन्छ, रोग पनि त्यस्तै त्यस्तै लागेका छन्। अब यी सबै दुःखका पहाड अब घर घरमा पनि हामीलाई त्यस्तै हुन्छ हैन। त्यो यो अब त्यो त्यति बेला हामीले आफ्नो अवस्थालाई एकदम मजबुत बलियो बनाउनको लागि धेरै ज्ञान योगको अभ्यास, लामो समयको साधना छ भने हामी अचल रहन सक्छौँ, नत्र फेरि हामी हलचलमा आउँछौँ, हामी पनि दुःखमा दुखी भइहाल्छौँ फेरि, हैन। त बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले पुरुषार्थ गर्नुपर्छ, यो खस्नुभन्दा पहिला हामीले यादको यात्राबाट विकर्म विनाश गर्नु छ। त्यो समय आइसक्यो लगभग। यो त बाबाले साकारमा मुरली चलाउनु भएको हैन।
त्यति बेला त यति धेरै प्राकृतिक आपदाहरू नै आउँथेनन्, यति धेरै समस्याहरू थिएनन्, केही न केही ठिकै थियो। अब आजभन्दा यो कति वर्ष पहिलाको बाबाको मुरली हो, भगवान आएको 88 वर्ष भयो। अब 88 वर्ष पहिला नभए नि 70-80 वर्ष पहिलाको त होला, 60 वर्षै पहिलाको भए पनि 60 वर्ष पहिला नि यति साह्रै कहाँ थियो त नि, थिएन नि, हैन? त अहिले त त्यो बाबाले भनेका ती महावाक्यहरू सब साकार हुँदैछन्। अब यस्तो जब दुःखको पहाड गिर्छ, यस्तो समय आउँछ, बाबाले भन्नुभएको छ अन्नको एउटा दाना मिल्दैन अरे, अन्नको दाना मिल्दैन। अनि बाहिर यति हङ्गामा हुन्छ, तिमी झ्याल खोलेर बाहिर हेर्न सक्दैनौ, घरभित्रै बस्नुपर्छ। त्यस्तो पनि समय ठाउँ ठाउँमा हुन्छ, सबै ठाउँमा नहोला, हैन? तर त्यो बेलामा अनि अहिले हेर्नु, अनाज तरकारी लगाए त्यो विषादी नराखिकन हुँदै हुन्न। तपाईँले पहिलाको जमाना यसो बिउ गाडिदिए आफै स्याहार गर्न नि पर्थेन, कति राम्रो भएर फलेर खान पाइन्थ्यो। अहिले त्यो अवस्था छ त?
पहिला र अहिलेमा त अब धरती फरक छ।
छैन, रात दिनको फरक भइसक्यो। अब त्यो फल्दै फले पनि त्यो कुहिएको फल्छ क्या, कुहिन्छ, किरै फल्या हुन्छ, के खाने हो? अब अन्न त्यस्तै फल्ने होला, गेडागुडी त्यस्तै फल्ने हो, तरकारी त्यस्तो फलिरहेको छ। अनि के गर्छन्? अनि मान्छेले मान्छे खान थाल्छन्, लड्छन्,
तपाईँको गेडागुडी त यहाँ हुनै छोड्यो, पहिला चाहिँ यत्तिकै हुन्थ्यो, अहिले हुनै छोड्यो।
हुनै छोड्यो, हुनै छोड्यो। त्यही त नि। अब यस्तो समय आउँछ, अन्नको दाना मिल्दैन, अब किन्न पनि पाइँदैन, कर्फ्यू लाग्छ, घरबाट बाहिर निस्किन सकिन्न। त्यो बेलामा के गर्ने?
अहिले धन्न हामी भाग्यमानी रहेछौँ, बाहिरबाट चिजहरू आइछ र खान पाइन्छ।
अहिले त खान पाइएछ, अब फेरि केही भयो अचानक नाकाबन्दी भइदियो भने के लड्या लडै गर्छन् नेताहरू, नाकाबन्दी भएपछि अनि के खाने नेपालीले?
सकियो। नेताले त खाइहाल्यो नेपाल।
हो त नि,
अहिले।
लड्या लडै गर्छन्। त अब त्यस्तो समयमा हाम्रो अवस्था एकदम, त्यही भएर बाबाले भन्छ अशरीरी स्थितिको अभ्यास गर, यस्तो योग लगाऊ, तिमी बाबाको यादमा रहन्छौ भने त्यो आपतको बेलामा म तिमीलाई माथिबाट वतनमा त्यस्तो अनुभूति गराउँछु कि एकदम सुबिरस पिलाउँछु मैले, त्यो नखाए पनि एकदम भरपुरताको अघाएको फिलिङ हुन्छ, शक्तिको अनुभूति बाबाले गराउनुहुन्छ। तर त्यसको लागि त गहिरो अभ्यास चाहियो नि पहिलेदेखि। अच्छा, त यस्तो बाबाले भन्नुहुन्छ। त यो खस्नुभन्दा पहिला हामीले यादको यात्राबाट विकर्म विनाश गर्नु छ। सबैलाई तिमीले यही सम्झाउँछौ, तिम्रो पासमा हजारौं आउँछन्, तिमी भाइ बहिनीहरूलाई मार्ग बताउने मेहनत गर्छौ। ज्ञान र भक्तिको स्मृति आएको छ, अर्थात् तिमीले सारा ड्रामालाई नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। जसले जति राम्रोसँग जानेका छन् उनले नै सम्झाउन सक्छन्। सम्झाउने त बच्चाहरूले नै हो, बच्चाहरूले नै आफूले बुझेर अरूलाई बुझाउने हो, सम्झाउने हो। गायन पनि छ, सन सोज फादर, बच्चाले पितालाई के गर्ने? देखाउने, सो गर्ने। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, बच्चाहरूले फेरि अरू भाइहरूलाई सम्झाउँछन्, आत्माहरूलाई सम्झाउँछौ होइन। भक्तिभन्दा यो ज्ञान बिल्कुल भिन्न छ। गायन पनि त छ नि, एक भगवान आएर सबै भक्तहरूलाई फल दिनुहुन्छ। सबै एक बाबाका सन्तान हुन्। बाबा भन्नुहुन्छ, म सबै बच्चाहरूलाई शान्तिधाम सुखधाममा लिएर जान्छु। कल्प कल्पको यो ज्ञान पनि तिमीलाई अहिले छ, त्यहाँ हुँदैन। तिमी पतित बन्छौ, फेरि पावन बनाउनको लागि बाबाले तिमीमाथि कति मेहनत गर्नुहुन्छ। त्यसैले गाइन्छ, कुर्बान जाउँ वारी जाउँ। कसमा? बाबामा। फेरि बाबा उदाहरण बताउनुहुन्छ, यो कुर्बान कसरी गयो, ब्रह्मा बाबा कसरी कुर्बान जानुभयो, त्यो उदाहरण शिव बाबाले दिनुहुन्छ। अनुसरण यस नमुनालाई गर, यिनै फेरि लक्ष्मी नारायण बन्छन्। यदि यति उच्च पद पाउनु छ भने त्यस्तै कुर्बान जानुपर्छ। धनवान कहिल्यै कुर्बान हुन सक्दैनन्। यहाँ त स्वाहा गर्नुपर्ने हुन्छ। धनवानलाई आफ्नै धनको माया हुन्छ, कति कष्ट गरेर दुःख गरेर कमाएको अनि कहाँ यहाँ दान पुण्य गर्न पनि जो धेरै धनी हुन्छ नि दान गर्न पनि सक्दैन त्यसले, नहुनेले बरु जसरी तसरी निकालेर गर्छ, गरेपछि पाइन्छ भन्ने उसको भावना हुन्छ हैन। त्यस दुनियाँमा बाबा हुन्छ जो धनवान हुन्छन् उनीहरू कुर्बान जान सक्दैनन्। यहाँ पनि जो गरिब बच्चा छन् उनीहरू कुर्बान जान्छन्। धनीहरूलाई स्मृति अवश्य आउनेछ, गायन पनि छ नि, अन्तकाल जो स्त्री सिमरे, यति सबै पैसा के गर्छन्, कसैले लिने नै छैन, किनकि सबै खत्तम भएर जान्छ। पैसा जम्मा गरेछ, राखेछ, घमण्ड गरेछ, के हुने अब? अब अघि भर्खर बाबाले भन्नुभयो दुःखका पहाड खस्छन्, अन्नको दाना मिल्दैन, त्यतिखेर के हुन्छ? पैसा खाएर पेट भर्ने कुरो हुन्न के अरे, हैन? अब पैसा एकपटक कहाँ विदेशको उदाहरण हैन, अब पैसा छ केही पनि पाइएको छैन, चिया पकाउनलाई अब लाइट छैन, विदेशमा त सबै अब यो इलेक्ट्रिक सिस्टम हैन, अब लाइट छैन, लाइट गुम भएपछि सबै जिन्दगी नै रोकियो, सकियो। अब त्यो लाख लाखका मुठा बालेर एक कप चिया पकाएर खाथे अरे क्या, यो प्र्याक्टिकल घटना हो हैन। अब पैसा के हो? पैसाले डाइरेक्ट खाने कुरो होइन, खाने त अन्नै हो। के गर्ने राखेर केही कामै लाग्दैन, सबै खत्तम भएर जानेछ। अब मैले पनि लिएर के गर्ने भन्नुहुन्छ बाबाले, अन्तिम बेलामा दिन आउँछन् थुप्रै। अहिले बाबा जब भगवान्लाई आवश्यकता पर्छ सेवाको लागि त्यति बेला कसैले लगाउन सक्दैन। अब जब अन्तिम बेलामा अब यो नचाहिने भयो, अब यो युज नहुने भयो भनेपछि दिन खोज्छन्, अनि बाबाले भन्छ मैले पनि लिन्न त्यति बेला, लिएर के गर्ने, युज पनि नहोस्, प्रयोगमा पनि नहोस्, फेरि त्यसको पदम गुणा दिन परोस्, किनकि भगवानको त हिसाब, घरमा त हिसाब हुन्छ एकको पदम हैन। त अब युज भए पो बाबाले पदम गुणा दिने, युजै नभएपछि पदम गुणा दिने कुरै आउँदैन। त्यही भएर अन्तिम बेलामा म पनि लिन्न भन्नुहुन्छ बाबाले। शरीरसहित सबै थोक खलास हुनु छ, आफू मरेपछि दुनियाँ मर्यो, यो धन आदि केही पनि रहने छैन। बाँकी गरुड पुराण आदिमा त रोचक कुरा लेखिदिएका छन् डराउनको लागि। गरुड पुराणमा हैन जो सुनाउँछन् नि मान्छे मर्दाखेरि कति कस्ता कस्ता कुराहरू लेखिदिएका छन्, यो सबै अहिलेको कुरा हो भन्नुहुन्छ बाबाले हैन, अहिले यति बेलाको। बाबा भन्नुहुन्छ यी शास्त्र आदि हुन् भक्ति मार्गका। आधा कल्प भक्ति मार्ग चल्छ, जबकि रावण राज्य हुन्छ, विषय विकारको राज्य हुन्छ, जसलाई बाबाले रावणको राज्य भन्नुहुन्छ। कसैसँग पनि सोध्न सक्छौ, रावणलाई कहिलेदेखि जलाउँदै आउनु भएको हो? अरे परम्परादेखि त रावण हुँदै हुँदैन। मान्छेले यो परम्परादेखि जलाउँदै आएको भन्छन्। परम्परादेखि किन जलाउने? कुनै बेला त्यो रावण आएर दुःख कष्ट दियो होला हैन, तब त दुःख, जसले दुःख दिन्छ उसलाई जलाइन्छ पहिलो कुरा। दोस्रो कुरा मरिसकेकोलाई जलाइँदैन पुत्ला बनाएर। पुत्ला बनाएर जलाउने भनेको जिउँदोलाई हो। भनेपछि रावणलाई अहिले जलाउँछन् भनेको अर्थ हो कि रावण अहिले पनि के छ त, जिउँदैछ। तब त्यसलाई एउटा बदला लिनको लागि, बेइज्जत गर्नको लागि, उसलाई अपमान गर्नको लागि पुत्ला बनाएर जलाउँछन्। नेताहरूको हुन्छ राजनीतिमा, एउटाले अर्काको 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 विरोधी दलको के गर्छन्, पुत्ला बनाउँदै जलाउँछन्। त्यो मरिसकेकाको जलाउँदैन नि, जिउँदाको जलाउँछन् हैन। त रावण जलाउनु भनेको रावण अहिले के छ त, जिउँदैछ, मरेको छैन। त रावण भनेको के हो? विकार हो जो हरेक मानवभित्र त्यो जिउँदैछ, हरेक मानवको मनमा त्यो विकार बढ्दै गइरहेको छ। त्यही भएर हरेक वर्ष अझै ठुलो ठुलो बनाउँदै जलाउँछन्। परम्परादेखि त रावण हुँदै हुँदैन, थाहै छैन, त्यसैले भनिदिन्छन् परम्परादेखि कहिलेदेखि भन्ने थाहा नहुनाले भनिदिने हुन् परम्परादेखि। तिमी बच्चाहरूलाई अब स्मृति आएको छ रावण राज्य कहिलेदेखि सुरु हुन्छ। बाबाले स्मृति दिलाउनु भयो, यो द्वापरबाट रावणको राज्य हुन्छ। द्वापरबाट सुरु आयो, द्वापरबाटै जलाउन पनि सुरु गरेनन् होला, त्यति बेला त भर्खर आयो, अलि पछिबाट बल्ल यो जलाउने चलन निस्क्यो।
कोलीबाट
रचयिता रचनाको रहस्य पनि तिमीले बुझेका छौ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म एकलाई याद गर्यौ भने पाप काटिन्छ। एक आपसमा यही सावधानी दिँदै गर। घुम्न फिर्न जाँदा पनि आपसमा यही कुरा गर। सारा ग्रुप यस यादको अवस्थामा चक्कर लगायो भने तिम्रो शान्तिको प्रभाव धेरै पर्नेछ। हिजो बाबाले भन्नुभयो नि, तिमी आधार मूर्त हो। तिम्रो शुभ सङ्कल्पले हैन, तिम्रो वृत्तिले के भइरहेको छ, यहाँ वातावरण परिवर्तन भइरहेको छ। तिम्रो दृष्टिले सृष्टि परिवर्तन भइरहेको छ। त हाम्रो एक एक कर्मले यो संसारमा यसको हाम्रो प्रभाव परिरहेको हुन्छ। त्यही भएर बाबाले भन्नुहुन्छ, तिमीले कुरा पनि कस्ता गर्नुपर्छ, ज्ञानका कुरा गर्ने, योगमा घुम्दा फिर्दा पनि योगमा रहेर शान्तिको वातावरण फैलाउने, अनि त्यो हाम्रो आसपासमा त्यसको प्रभाव पर्दै जान्छ र बिस्तारै बिस्तारै त्यो हैन अब विश्वमा नै त्यसको प्रभाव पर्नेछ। पादरीहरू पनि एकदम शान्तिमा जान्छन् क्राइस्टको यादमा। ती क्रिस्चियनहरू हुन्छन् पादरीहरू, एकदम शान्तिमा क्राइस्टको यादमा नबोलिकन चक्कर लगाउँछन्, कसैलाई हेर्दा पनि हेर्दैनन्। तिमी त यहाँ धेरै यादमा रहन सक्छौ। कुनै काम धन्दा त छैन, धेरै राम्रो वायुमण्डल छ, बाहिर त धेरै फोहोरी वायुमण्डल हुन्छ। त्यसैले सन्यासीहरूको आश्रम पनि धेरै टाढा टाढा हुन्छन्। पहिला पहिला टाढा जङ्गलमा कुटिया बनाएर बस्थे। तिम्रो त हो नै बेहदको सन्यास। पुरानो दुनियाँ अब गयो कि गयो, यो कब्रिस्तान हो, फेरि परिस्थान हुनु छ। त्यहाँ हिरा जवाहरातका महल बन्छन्। यी लक्ष्मी नारायण त परिस्थानको मालिक थिए नि, अहिले छैनन्। बाबा भन्नुहुन्छ, म कल्प कल्प कल्पको सङ्गम युगमा आउँछु। यो सारा चक्र दोहोरिरहन्छ। यस समयमा तिमीलाई सबै स्मृति आएको छ, जबकि बाबाले स्मृति दिलाउनु भयो। पहिला केही पनि बुद्धिमा थिएन। यस स्मृतिको नशामा रह्यौ भने जसलाई पनि यसै खुसीले सम्झाउन सक्छौ। स्मृतिमा रहेर तिमीले घरबार सम्हाल्नु छ। बाबाले के के स्मृति दिलाउनु भयो त्यसको स्मरण गर्दै स्मृतिमा रहँदै घरबार सम्हाल, आफ्नो कर्तव्य निभाऊ भन्नुहुन्छ बाबा। अच्छा, सदा स्मृतिको नशामा रहने हैन, सदा बाबाले दिलाएका स्मृतिहरूलाई स्मरण गरेर त्यो खुसीमा नशामा रहने मिठे मिठे रुहानी बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, thanks बाबा। यो छ धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, ड्रामाको आदि मध्य अन्त्यलाई राम्रोसँग बुझेर, ड्रामाको आदि मध्य अन्त्यलाई राम्रोसँग बुझेर स्मृतिमा राखेर अरूलाई पनि स्मृति दिलाउनु छ। ड्रामाको आदि मध्य अन्त्यलाई राम्रोसँग बुझेर स्मृतिमा राखेर अरूलाई पनि स्मृति दिलाउनु छ। ज्ञान अन्जन दिएर, ज्ञान अन्जन दिएर अज्ञान अन्धकारलाई दूर गर्नु छ। ज्ञान अन्जन दिएर अज्ञान अन्धकारलाई के गर्नु छ? दूर गर्नु छ।
अन्जन भनेको।
प्रकाश, ज्ञानको प्रकाश।
दोस्रो पोइन्ट, ब्रह्मा बाबा समान कुर्बान हुन, ब्रह्मा बाबा समान कुर्बान हुन पूरा अनुसरण गर्नु छ। ब्रह्मा बाबा समान कुर्बान हुन पूरा अनुसरण गर्नु छ। शरीर सहित सबै खलास हुनु छ। शरीर सहित सबै खलास हुनु छ। त्यसैले त्योभन्दा पहिला नै, त्योभन्दा पहिला नै जीवन छँदै मर्नु छ। जीवन छँदै मर्ने अरे, यहाँ त मर्नु पर्दो रहेछ नै डराउनलाई फेरि। शारदा म्याडम, जिउँदै मर्ने के होला? मर्ने भनेको
मरेपछि त मरिहाल्यो नि, जिउँदै मरे त हो नि।
जिउँदै मर्ने हो। जिउँदै मर्ने भनेको अर्थ छ क्या। जसरी मरेपछि पूर्व जन्मको हामीलाई केही पनि याद हुँदैन, सबै नयाँ परिवार, नयाँ सम्बन्ध, नयाँ स्मृति, सबै नयाँ हुन्छ नि त। त्यस्तै अब हामी यहाँ भगवानको बच्चा बनेपछि नयाँ जन्म भयो त पुरानो दुनियाँ, पुरानो सम्बन्धी, पुराना सबै विकारी जीवन, त्यसलाई भुल्ने बुद्धिले त भुलेर नयाँ सुरुवात गर्नेलाई जीवन छँदै मर्नु भनिन्छ। जिउँदै मर्ने बाबाले भन्नुहुन्छ। यो मर्नुमा कुनै डराउनु पर्ने आवश्यकता छैन, यो मर्नुमा कुनै कष्ट पनि छैन। दुनियाँमा मर्नबाट मान्छे डराउँछन् हैन, यहाँ अनि मरेर स्वर्ग गयो भन्छ। त बाबाले भन्नुहुन्छ त्यसरी अहिले भर्खरै पाप कर्म गरेको छ, विकारमा लिप्त छ, भ्रष्टाचारमा लिप्त छ, अनि मान्छे अचानक मर्यो अनि स्वर्ग गयो। त्यति सजिलो स्वर्ग जान, त्यति सस्तो छ स्वर्ग,
पहिला त मर्नै गाह्रो छ,
मर्नै गाह्रो छ।
मरेपछि अनि स्वर्ग जानै गाह्रो छ।
अनि स्वर्ग कहाँ छ स्वर्ग जाने हैन?
स्वर्ग त छैन।
मर्न स्वर्ग जाने भए त खुसीले नडराइकन मर्थे होला नि हैन?
हो।
त वास्तवमा त्यो मरेर कोही स्वर्ग जाँदैन। यो जिउँदै मर्न जसले जाने ऊ स्वर्गको अधिकारी बन्छ। यहाँ मरेपछि स्वर्ग जाने रहेछ र गइने रहेछ, हेर्नुहोस्। त्यही भएर मरेर स्वर्ग जाने भनेको कारण त्यो रहेछ। जो जसले जिउँदै मर्यो, माना यो शरीरमा हुँदै आफ्नो शरीरलाई पनि भुल्ने पुरुषार्थ गर्यो, अशरीरी आत्मा बनेर गीतामा भने जस्तै देहसहित देहका सम्बन्धीहरूलाई भुलेर जसले परमात्मालाई याद गरेर आफ्नो जीवनमा परिवर्तन ल्यायो, आफ्नो विचार परिवर्तन, सोच परिवर्तन, अब सम्बन्धै परिवर्तन। सम्बन्धी तिनै छन्, छोरा तिनै हुन्, बुहारी तिनै हुन्, नाति नातिना तिनै हुन्, तपाईँका मातापिता तिनै हुन्, तर पहिला तपाईँले कुन दृष्टिले हेर्नुहुन्थ्यो र अहिले अब कुन दृष्टिकोणले हेर्नुहुन्छ, त्यो परिवर्तन क्या। पहिला देह दैहिक दृष्टिले हेर्नुहुन्थ्यो भने अब आत्मिक दृष्टिले, सबै आत्मा हुन्, परमात्माका सन्तान हुन्। मेरो यो एक जन्म खेल खेल्नको लागि, पाठ बजाउनको लागि यिनीहरूको बिचमा म आएको, म निमित्त हुँ यिनीहरूको सेवा गर्नको लागि। त विचारै परिवर्तन भयो, त्यही हो मरेको भनेको, नयाँ विचार, नयाँ सोच हैन, सबै नयाँ नयाँ भएपछि हामी पुरानोबाट के भयो? मरियो। अनि जो यसरी मर्न जान्दछ उही स्वर्गको अधिकारी बन्छ, स्वर्ग जान त्यो पाउँछ। बाँकी त्यो अचानक बस्दा बस्दै मर्यो, एक्सिडेन्ट भयो मर्यो, भूकम्पले दबाएर मरियो, पहिरोले अठ्याएर मरियो, बाढीले बगाएर मर्यो, अहिले भर्खर पाप गरेछ, अब बस्दा बस्दै हार्ट एट्याक भयो मर्यो, अनि कहाँ स्वर्ग जाने, कहाँ छ स्वर्ग? स्वर्ग ल्याउने पुरुषार्थ त आफैले गर्ने हो। हामीले स्वर्ग बनाउने जसले पुरुषार्थ गरेछ त्यो स्वर्गमा जान्छ। स्वर्ग बनाउने पुरुषार्थ जसले गरेकै छैन ऊ कहाँ पाएर स्वर्ग जाने? त ऊ यही दुनियाँमा भड्किने हो, जान पाउँदैन
प्रसङ्ग अगाडि बढ्यो, अगाडि आएको थियो, फेरि खुल्छ कि भनेको खुलेन। त्यो मुक्ति र मोक्षमा फरक मैले जान्न खोजेको छु।
भनेको त हो हजुर।
मोक्षको बारे फेरि
स्पष्ट गरेको हजुरको ध्यान कतै गयो होला।
होइन, मोक्ष र मुक्तिको बारेमा।
मोक्ष भनेको जब मान्छे जीवनबाट उदास निराश थकित भएर हे भगवान यो संसारमा अब कहिल्यै फर्केर आउन नपरोस् भन्छन् नि, त्यहाँ गएर सधैँको लागि बस्ने, त्यसलाई मोक्ष भनिन्छ।
जन्म मरणै नहुने,
जन्म मरणमै नआउने। अनि अर्को मुक्ति। मुक्ति भनेको केही समयको लागि परमधाममा जब हामी जस्तो हामी दिनभरि कर्म गर्छौँ, बेलुका भएपछि घर गएर रेस्ट गर्छौँ हैन, अनि फेरि भोलिपल्ट हामी कर्म क्षेत्रमा आउँछौँ हैन।
पहिले हाल्ने ट्रान्जिट बसेको।
त्यस्तै हामी केही समय त्यहाँ विश्राम गर्न जान्छौँ, फेरि यो संसारमा खेल खेल्नको लागि आउँछौँ। त्यो विश्रामको अवस्थालाई मुक्ति भनिन्छ। मोक्ष त कसैलाई नै हुँदै हुन्न, पाउँदैनन् भन्नुभएको छ बाबाले, किनकि हामी चैतन्य आत्मा एक्टर संसारमा खेल खेल्नको लागि हामीलाई आउनु नै पर्छ। त्यो मोक्ष कसैले प्राप्त गर्दैन। बुझ्नुभयो? अच्छा, प्रसङ्ग के थियो? जीवन सधैँ मर्नु छ, जसले गर्दा अन्त्य समयमा केही पनि याद नआओस्, मर्ने बेलामा एक भगवानको यादमा शरीर छुटोस्। त ब्रह्मा बाबा समान कुर्बान हुन पुरा अनुसरण गर्नु छ, शरीरसहित सबै खलास हुनु छ। त्यसैले त्योभन्दा पहिला नै जीवन सधैँ मर्नु छ, जसले गर्दा अन्त्य समयमा केही पनि याद नआओस्। बाबाको वरदान, विशेषताको संस्कारलाई नेचुरल नेचर बनाएर साधारणतालाई समाप्त गर्ने मर्जीवा भव। विशेषताको संस्कारलाई नेचुरल नेचर बनाएर साधारणतालाई समाप्त गर्ने मर्जीवा भव। मर्जीवा भनेको नि त्यही हो। विशेषताको संस्कारलाई नेचुरल नेचर बनाउने र जो साधारणता छ अहिलेसम्म जुन साधारण कर्म, विचार, बोली, सोच, विकारको वशीभूत भएर त्यसलाई चेन्ज गर्ने, त्यो मर्जीवा भव, जिउँदै मर्नेलाई नै मर्जीवा भनिन्छ। बाबाको वरदानमा पनि आज त्यही आयो। अच्छा, विस्तार छ। जुन स्वभाव हुन्छ त्यसले स्वतः आफ्नो कर्म गर्छ। जसको जस्तो स्वभाव हुन्छ नेचुरल, उसले आफ्नो त्यसैको वश भएर कर्म गरिरहेको हुन्छ। जुन स्वभाव हुन्छ त्यसले स्वतः आफ्नो काम गर्छ, सोच्नु, बनाउनु वा गर्नु पर्दैन। सोच्नु, बनाउनु वा गर्नु पर्दैन, स्वतः हुन जान्छ। जुन स्वभाव हुन्छ त्यसले स्वतः आफ्नो काम गर्छ, सोच्नु, बनाउनु वा गर्नु पर्दैन, स्वतः हुन जान्छ। त्यसै गरी मर्जीवा जन्मधारी ब्राह्मणहरूको, त्यसै गरी मर्जीवा जन्मधारी ब्राह्मणहरूको स्वभाव नै हो विशेष आत्माको विशेषताको। त्यसै गरी मर्जीवा जन्मधारी ब्राह्मणहरूको स्वभाव नै हो विशेष आत्माको विशेषताको। यो विशेषताको संस्कार, यो विशेषताको संस्कार नेचुरल, यो विशेषताको संस्कार नेचुरल नेचर यानि कि स्वाभाविक स्वभाव बनोस्। र स्वाभाविक स्वभाव बनोस् र हरेकको दिलबाट निस्कियोस् मेरो यो स्वभाव हो, विशेषतावाला स्वभाव, विशेष आत्माको विशेषतावाला स्वभाव, साधारणता होइन। हरेकको दिलबाट निस्कियोस् मेरो यो स्वभाव हो। साधारणता पहिलेको स्वभाव हो, पहिलाको, मर्नुभन्दा पहिलाको भनेको जिउँदै मर्नुभन्दा, बाबाको बच्चा बन्नुभन्दा पहिलाको। साधारणता पहिलेको स्वभाव हो, अहिलेको होइन। अहिलेको होइन, किनकि नयाँ जन्म लिइसक्यौ। को कोले नयाँ जन्म लिनुभयो? कसैले लिनु भएन? हात उठाइदिनु न। हजुरले लिनु भएन? लिनुभयो। जुन दिन म को हो भन्ने चिनियो नि, नयाँ जन्म भयो। अब त्यो जन्ममा अगाडि बढ्ने, आफूलाई हुर्काउने, उन्नति प्रगति गर्ने, बढ्ने, त्यो फेरि आफ्नै हातमा छ। किनकि यहाँ नयाँ जन्म कुनै सानो बच्चाको रूपमा हुँदैन, हामी त ठुलो भइसकेका हुन्छौँ, शरीर त ठुलो छ, हाम्रो बुद्धि पनि छ, विवेक पनि छ। त्यही भएर यहाँ पालना नै आफूले आफैलाई गर्ने हो। त्यहाँ लौकिकमा त मातापिताले पालना गर्छन्, काखमा लिएर नुहाइदिने, खुवाइदिने, हुर्काइदिने, कपडा फेरिदिने, फोहोर सोहोर सफा गरिदिने। यहाँ चाहिँ हामीले आफ्नो पालना फेरि के गर्ने? आफैले गर्ने, किनकि हामी सानो होइन, ठुलो बच्चा। अच्छा, त साधारणता पहिलाको स्वभाव हो, अहिलेको होइन, किनकि नयाँ जन्म लिइसक्यौ। त्यसैले नयाँ जन्मको स्वभाव विशेषता हो, साधारणता होइन। नयाँ जन्मको स्वभाव विशेषता हो, साधारणता होइन। फेरि एकपटक बाबाको विशेषता वरदान दोहोर्याउँ। विशेषताको संस्कारलाई नेचुरल नेचर बनाएर साधारणतालाई समाप्त गर्ने मर्जीवा भव। विस्तार, जुन स्वभाव हुन्छ त्यसले स्वतः आफ्नो काम गर्छ, सोच्नु, बनाउनु वा गर्नु पर्दैन, स्वतः हुन जान्छ। त्यसैगरी मर्जीवा जन्मधारी ब्राह्मणहरूको स्वभाव नै हो विशेष आत्माको विशेषताको। यो विशेषताको संस्कार नेचुरल नेचर यानि कि स्वाभाविक स्वभाव बनोस् र हरेकको दिलबाट निस्कियोस् मेरो यो स्वभाव हो। साधारणता पहिलाको स्वभाव हो, अहिलेको होइन, किनकि नयाँ जन्म लिइसक्यो। त्यसैले नयाँ जन्मको स्वभाव विशेषता हो, साधारणता होइन। स्लोगन छ, रोयल ऊ हो जो सदा ज्ञान रत्नहरूसँग खेल्छ, पत्थरसँग होइन। रोयल भनेको श्रेष्ठ, उच्च, महान। रोयल ऊ हो जो सदा ज्ञान रत्नहरूसँग खेल्छ, पत्थरसँग होइन। दुनियाँमा नि रोयल कुलका, उच्च कुलका व्यक्ति बच्चाहरू अब हिरा मोतीसँग खेल्छन् भने साधारण बच्चाहरू ढुङ्गा माटोसँग खेल्छन्, होइन? त बाबा भन्नुहुन्छ तिमी रोयल आत्मा हो, रोयल बाबाको बच्चा, ज्ञान रत्नसँग खेल, पत्थरसँग होइन भनेको बुद्धिमा अब देह, देहका सम्बन्धी यो संसारलाई बुद्धिमा खेलायो भने त्यो पत्थरै हो। अब ज्ञान रत्नलाई बुद्धिमा खेलायो भने त्यो ज्ञान त रतन बन्यो, हिरा मोती रतन, त रोयल त्यो व्यक्ति हो। अच्छा, सार मुरलीको मिठे बच्चे, बाबाले तिमीलाई सङ्गममा जुन स्मृति दिलाउनु भएको छ त्यसको स्मरण गरेमा सदा हर्षित रहन्छौ। प्रश्न, सदा हल्का रहने युक्ति के हो? कुन साधनलाई अपनायौ भने खुसीमा रहन सक्छौ?
उत्तर, सदा हल्का रहनको लागि यस जन्ममा जे जे पाप भएका छन् ती सबै अविनाशी सर्जनको अगाडि राख। बाँकी जन्म जन्मान्तरको पाप जुन शिरमाथि छ त्यसको लागि यादको यात्रामा रहने गर। यादबाटै पाप काटिन्छ, फेरि खुसी हुन्छ। बाबाको यादबाट आत्मा सतो प्रधान बन्छ। ओम शान्ति शान्ति।